नक्सालाई फेर्ने अधिकार बालेन सरकारलाई पनि छैन, कुनै पनि सरकारलाई छैन। इन्डियामा हाम्रो चेलीले बिहा गरेर गएपछि नागरिकताको लागि दरखास्त दिन 7 वर्ष कुर्नुपर्छ। त्यस्तो असमान सन्धिको विरोध नगर्ने पनि देशभक्त हुन्छ र? होइन भने 7 वर्ष पर्खने चलन यहाँ पनि लागू हुनुपर्छ। सर्वसम्मतिबाट पास गरिकन करेन्सी नोटमा पनि राखिसकेको, संविधानको अनुसूचीमा पनि राखिसकेका, यसैले सर्वसम्मतिबाट पास गरेको चुचे नक्सालाई फेर्ने अधिकार बालेन सरकारलाई पनि छैन, कुनै पनि सरकारलाई छैन। यसैले चुचे नक्सा संसदबाट अनुमोदन भइसकेपछि को पोजिसन भनेको के हो भन्दाखेरि यो अब नेगोसिएबल कुरा होइन, रिस्टोरेसन अफ our land अहिलेसम्म अकुपेसन गरेर बसेको त्यो कुरा मेन कुरा हो। आफ्नो भूमि त्यो नक्सा अनुसार फर्काउने। तर चाहिँ के छ भन्दाखेरि यसरी पानीको कुरामा पनि सचेत हुनुपर्ने त देखियो नि। अब अर्को कुरा, यो नक्सा फेरिने काम केले रहेछ भन्दाखेरि जनसङ्ख्या अतिक्रमण। तराईमा पारीको दुलै ल्याएर सिन्दुर हालेपछि सिन्दुर हाल्ने बित्तिकै नेपालको नागरिक, उसले चाहिँ यहाँ सबै अधिकार पाउने। तर इन्डियामा हाम्रो चेलीले बिहा गरेर गएपछि नागरिकताको लागि दरखास्त दिन 7 वर्ष कुर्नुपर्छ। त्यस्तो असमान सन्धिको विरोध नगर्ने पनि देशभक्त हुन्छ र? यसैले कि त इन्डियामा पनि चलन चलाऊ, रिसिप्रोसिटी भन्ने हुन्छ इन्टरनेसनल रिलेसनमा, पारस्परिकता, त्यहाँ पनि हाम्रो चेलीलाई तुरन्तै दिने गर्नु पर्यो, होइन भने 7 वर्ष पर्खने चलन यहाँ पनि लागू हुनुपर्छ। यसैले जनसङ्ख्या अतिक्रमणले गर्दाखेरि के भयो भन्दाखेरि वारी र पारी खेती गर्ने पनि देखियो, किनकि रातारात नेपालमा अस्थिरता भएको बेलामा त्यहाँको एसएसबी र उसले आएर पिलर सार्ने रहेछ, भित्र पिलर उखेल्ने रहेछ। यसैले टनकपुरमा नेपालमा 47 सालको आन्दोलन चल्या बेला रातारात ड्याम बनायो, टनकपुर ड्याम। तर नेपालको भूमि लिएर लेफ्ट एफ्लक्स बन्द नबनाइकन भन्या ठाउँमा पानी जाने भएन। अनि गिरिजाबाबुलाई प्राइम मिनिस्टर भएकोलाई इन्डियामा बोलाएर धुमधाम स्वागत गरेर चाहिँ नि पश्चिम एफ्लक्स बन्द बनाउने सन्धि गर्यो। उसले सन्धि भन्यो भने 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ पार्लियामेन्टमा भनेर के भन्यो भन्दाखेरि सम्झौती होइन, यो सन्धि होइन, यो एउटा चाहिँ नि सम्झौता मात्र गरे हो, सहमति मात्र गरे हो भनेर गर्न खोज्यो। मदन भण्डारीको नेतृत्वमा हामीले पार्लियामेन्टमा, बेला पार्लियामेन्टमा थिएँ, देश मिच्न दिँदैनौँ, संविधान मिच्न दिँदैनौँ भनेर नारा लगाएको थियो, वर्ल्ड रेकर्ड पार्लियामेन्टमा चाहिँ नि। भनेखेरि यसैले संविधान अनि गोप्य रूपले गणेशमान सिंहसँग मदन भण्डारीले वार्ता गर्नुभयो, भन्यो यो त देश मिच्ने काम भयो, हाम्रो भूमि चाहिँ सुम्पने काम भयो गिरिजाबाबुले, यो के बदलिनु पर्यो भनेपछि उनीहरूको दुईजना नेताहरूको गोप्य भएपछि पार्लियामेन्टलाई चिठी लेखेको गणेशमानले, 2/3 नै चाहिन्छ, यो पानीको बाँडफाँड हो। त्यसलाई चाहिँ नि पपुलर प्रेसको भाषामा लेटर बम, गणेशमानको लेटर बम भनेर त्यो बेला चाहिँ थियो, लेटर बम पड्क्यो र चाहिँ नि देशभक्ति स्ट्यान्ड लिने मदन भण्डारी मारियो, रहस्यपूर्ण छ। 50को सन्धि फेर्नुपर्छ, समयअनुसार बनाउनुपर्छ भन्ने मनमोहन अधिकारीको हेलिकप्टर खसालिएर झन्डैले खतम बच्यो। पिस जोनको प्रपोजल राख्ने उसको वीरेन्द्रको वंशै नाश भयो भने गणेश मानजीको पनि त्यो उहाँ बस्ने पपुलर यो सोफा थियो, सब नट बोल्टहरू सबै निकालेर उहाँ बस्ने बित्तिकै लड्नुभयो, ढाडे भाँच्ने योजना थियो बस्नु भने देशभक्तहरूलाई निशाना बनाउने भएको हुनाले ताबेदारवादी आत्मसमर्पणवादीहरू नेताहरू पछि निस्के।